सज्जनहरूको यो सभामा आफ्नो प्रतिभा प्रस्तुत गर्न पाउँदा मेरो उत्साहले सगरमाथाको शिखर चुम्छ। धन परेको विषय भन्दा महोदय मन परेको विषय राम्रो हुन्छ। धन परेको विषय भन्दा महोदय मन परेको विषय राम्रो हुन्छ। बाल विकास बोर्डिङ हाई स्कुलको कक्षा 4 मा अध्ययनरत छात्रा म दीक्षेन चितुङको हार्दिक न्यानो नमस्कार स्वीकार्नुहोस्। नेपद्वारा आयोजित यस गणमय सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डल, आदरणीय गुरु गुरुआमा, दाइ दिदी तथा मेरा प्यारा साथीहरू, आजको यस वक्तृत्व कला प्रतियोगिताको विषय मलाई मनपर्ने विषय किन र कसरी शीर्षकमा आफ्नो सार्वजनिक भनाइहरू राख्ने अनुमति चाहन्छु। सभापति महोदय, साँच्चै भन्नु पर्दाखेरि मलाई सबैभन्दा बढी पढ्न मनपर्ने विषय भनेकै विज्ञान विषय हो, किनभने यो विषय सत्य र तथ्यहरूको कविता सङ्ग्रह जस्तै लाग्छ मलाई। यस विज्ञान विषयले मलाई मेरो वरिपरिको संसार, जीवन र जगतलाई बुझ्न सहयोग पुर्याउने गर्दछ। आकाश किन निलो हुन्छ? आकाशमा चराहरू कसरी उड्न सकेका होलान्? हवाईजहाज हावामा कसरी उड्छ? हावालाई हाम्रो आँखाले किन देख्न सक्दैनौँ? बोट बिरुवाहरू कसरी उम्रन्छन्, हुर्कन्छन् र हामीलाई फलफुल दिन्छन्? यो सबै देख्दा सोच्दा हजुरहरूलाई अनौठो र आश्चर्य लाग्दैन? हो, यस्तै अनौठो, अद्भुत र आश्चर्य लाग्ने प्रश्नहरूको जवाब विज्ञान विषयले मात्र दिन सक्दछ। म विज्ञान विषयलाई माया गर्दछु, किनभने यो विषय खोज, अनुसन्धान र रमाइला तथ्यहरूले भरिएको छ। यो विषयमा पुस्तक पढ्नुको साथसाथै आश्चर्य लाग्दा प्रयोगात्मक क्रियाकलापहरू पनि गर्दछौँ। हाम्रो विद्यालयको तिसौँ वार्षिक उत्सवमा मैले जीवनमा पहिलो पटक खाने सोडा र भिनेगर मिलाएर ज्वालामुखी बनाएर प्रदर्शन गरेकी थिएँ। यसबाट निक्लिएको फोका र फिजहरू साँच्चीकै ज्वालामुखीको लाभा जस्तै देखिएको थियो। त्यस दिनदेखि लाग्यो, वाह, विज्ञान जादुमय छ। तर वास्तवमा विज्ञान जादु होइन, यो त हामीले नयाँ नयाँ प्रश्नहरू सोध्ने र सिक्ने प्रक्रियासँग सम्बन्धित छ। विज्ञानले मलाई कुनै पनि नयाँ कुरा अवलोकन गर्न, सोच्न र खोज्न सिकाउँछ। मलाई त लाग्छ विज्ञान जासुस हो, जसले प्रकृतिभित्रको रहस्यहरूलाई समाधान गर्ने सूत्र खोजिरहेको हुन्छ। विज्ञानभित्र धेरै विषयवस्तुहरू छन्, जस्तै बोट बिरुवा, जनावर, मानव शरीर, मौसम, अन्तरिक्ष आदि इत्यादि। यसमध्येमा पनि मलाई मनपर्ने विषय अन्तरिक्ष विज्ञान हो। मलाई आकाशका ताराहरू, ग्रह, उपग्रह, सौर्यमण्डल, अन्तरिक्ष, अन्तरिक्ष यात्रीको बारेमा पढ्दा धेरै रमाइलो लाग्दछ। सभापति महोदय, मेरो जीवनको एउटै मात्र सपना छ, एक सफल अन्तरिक्ष वैज्ञानिक बन्न सकूँ। विज्ञानले डाक्टरहरूलाई नयाँ औषधि आविष्कार गर्न, इन्जिनियरहरूलाई बलियो घर पुल बनाउन, किसानहरूलाई थोरै जमिनबाट धेरै अन्न फलाउन मद्दत पुर्याउँदछ। विज्ञान बिना बिजुली, फोन, कम्प्युटर, ट्विटर केही पनि सम्भव छैन। विज्ञान बिनाको विश्व र विकास परिकल्पना समेत गर्न सकिँदैन। यसकारण पनि मलाई विज्ञान विषय धेरै मनपर्छ। हामीले निहालेर हेऱ्यौँ भने हामीले लगाउने ज्याकेटको जिपदेखि लिएर लेख्ने कलमको निबसम्म पनि विज्ञान जोडिएको हुन्छ। निष्कर्षमा म के भन्न चाहन्छु भने विज्ञान एउटा विषय मात्र होइन, यो हामीले सोच्ने, सिक्ने, आविष्कार गर्ने र प्रगति गर्ने हाम्रो जीवनकै जीवन पद्धति हो। यसर्थ मलाई विज्ञान विषय धेरै धेरै मनपर्छ। जय विज्ञान, जय नेप, जय बाल विकास। धन्यवाद।